माया भन्छौ यहाँ धोका जानी जानी हुँदैछ। माया माया भन्छौ यहाँ धोका जानी जानी हुँदैछ। तिमीसँग जोडिएको मेरो नामको बेइमानी हुँदैछ। सुनेको छु मैले, सुनेको छु मैले परदेशी महलको सपना देख्दैछौ रे। सुनेको छु मैले परदेशी महलको सपना देख्दैछौ रे। भन तिमीलाई गुलामी बनाउन कति लगानी हुँदैछ। तिमीसँग जोडिएको मेरो नामको बेइमानी हुँदैछ। आफैलाई भुल्यौ आज, आफैलाई भुल्यौ आज, मायाको घर पनि भत्कायौ। आफैलाई भुल्यौ आज, मायाको घर पनि भत्कायौ। भत्किएको घरको व्यापारमा भन कति आम्दानी हुँदैछ। भन तिमीलाई गुलामी बनाउन कति लगानी हुँदैछ। देखेको छु यो मनको डेरा छोडी अन्तै जागिर पाइछौ। देखेको छु यो मनको डेरा छोडी अन्तै जागिर पाइछौ। सोचेको छु तिम्रो पसिना सित्तैमा नभई भुक्तानी हुँदैछ। भत्किएको घरको व्यापारमा भन कति आम्दानी हुँदैछ। म त यता आँसु लुकाएर, म त यता आँसु लुकाएर हरपल हाँसिरहेको छु। म त यता आँसु लुकाएर हरपल हाँसिरहेको छु। भन्देऊ तिमी त्यता खुसी छौ कि आत्मग्लानी हुँदैछ। सोचेको छु तिम्रो पसिना सित्तैमा नभई भुक्तानी हुँदैछ। तिमीसँग जोडिएको मेरो मनको बेइमानी हुँदैछ। नमस्कार आदरणीय सम्पूर्ण दर्शक महानुभाव, आज पनि मेरो सृजनाको नयाँ श्रृङ्खला लिएर यहाँहरूमाझ म कार्यक्रम प्रस्तुता हरि उप्रेती उपस्थित भइसकेको छु। भाषा, साहित्य, संस्कृतिको सम्वर्धनका निम्ति सञ्चालित यो कार्यक्रम हरेक हप्ता मङ्गलबार यहाँहरूले एचपी इन्टरटेनमेन्टको युट्युब च्यानलबाट हेर्न सक्नुहुनेछ। यो कार्यक्रमको मूल उद्देश्य भनेको सन्ततिहरूमा अथवा आउने भावी पिँढीहरूमा भाषा, साहित्य र संस्कृतिको जगेर्ना होस् भन्ने हेतुले हामी हरेक हप्ता यहाँहरूमाझ आउने गर्दछौँ। मूलत हामी भाषा रहेमा मात्र हामी रहन सक्छौँ, हाम्रो पहिचान रहन सक्छ। देश त एउटा भौतिक सम्पत्ति न हो, भोलि चाह्यो भने यो ठाउँ छोडेर अर्को ठाउँमा बस्न सक्छ, जान सक्छ, तर आफ्नो भाषा संस्कृति चाहेर पनि त्यो मनबाट हट्न सक्दैन। त्यो तपाईँ जहाँ जानुहुन्छ त्यो त्यहीँ पुग्दछ। त्यसैले त तपाईँको सक्कली पहिचान नै तपाईँको भाषा र तपाईँले बोल्ने भाषा संस्कृति अँगाल्ने यी कर्महरू नै तपाईँका मूल पहिचान हुन्। यो पहिचान यहाँहरूकै माया, ममता र साथका कारणले हामी निरन्तर जोगाइरहेका छौँ। प्रवासमा रहेर पनि हामी हाम्रो भाषा र संस्कृतिलाई उत्तिकै जगेर्ना गरिरहेका छौँ। यो मेरो सृजना कार्यक्रम ओहायो राज्यको रेनल्सबर्गबाट हरेक मङ्गलबार प्रसारण गरिन्छ एचपी इन्टरटेनमेन्टको युट्युब च्यानलमा। र तपाईँहरूकै सृजना, तपाईँहरूले पठाउनुभएका मिठा मिठा सृजनाहरू कति तपाईँकै आवाजमा त कति वाचन गरेर तपाईँका बारेमा छोटो चर्चा गरेर हामी कार्यक्रम अगाडि बढाउने गर्दछौँ। यसै सिलसिलामा आउनुहोस्, अब कति पनि ढिला नगरिकन तपाईँलाई म आजका सर्जकको बारेमा छोटो परिचय दिन चाहन्छु। आजका सर्जक हुनुहुन्छ सुश्री माया भट्टराई। हाल क्यान्टकी बस्नुहुन्छ, क्यान्टकीको लुइभेलमा बस्नुहुन्छ। भुटानमा जन्मनु भई नेपाल हुँदै अमेरिकासम्म आइपुग्नु भएकी एक सबल महिला सर्जक हुनुहुन्छ माया भट्टराई। माया भट्टराईलाई आज मैले यो कार्यक्रममा उठान गर्न चाहेँ। उहाँलाई मैले कुनै समयमा भेट्दाखेरि उहाँको अवस्था देख्दाखेरि एउटा हृदय विदारक अवस्था थियो र अझै पनि छ, तर पनि उहाँ शारीरिक रूपले मात्र त्यस्तो हुनुहुन्छ, मानसिक, बौद्धिक र आफ्नो कलम चलाउने र आफ्नो भाषाप्रति भने साँच्चीकै अब्बल सर्जक हुनुहुन्छ माया भट्टराई। माया भट्टराई सन् 1985मा जन्मनुभयो भने उहाँ भुटानको गेलेफूमा जन्मनु भएको, माता मन्दरा भट्टराई र पिता स्वर्गीय टीकाराम भट्टराई सुपुत्री हुनुहुन्छ माया भट्टराई। उहाँले प्रकाशन गर्नुभएका कृतिहरू हामी माझ आइसकेका छन्। त्यसमध्ये हुन् समुद्र पारीका छालहरू, जहाँ संयुक्त गजल सङ्ग्रह भनेर प्रकाशन भइसकेको छ। उहाँका धेरै मिठा सृजनाहरू हामीले त्यसमा पनि पढ्न पाउँछौँ। त्यसै गरी मायाको यात्रा भनेर एउटा गीती एल्बम पनि उहाँले बजारमा सार्वजनिक गर्नुभएका छ। धेरै मिठा मिठा गीतहरू र मिठा मिठा शब्दहरूको माला उनेर सम्पूर्ण नेपाली मनहरूको ढुकढुकीमा बस्न सफल भइसक्नुभएकी सर्जक हुनुहुन्छ माया भट्टराई। त्यसै गरी अहिले पछिल्लो प्रकाशित कृति भने जुनकिरी, जसमा सवाल जवाफ गजल सङ्ग्रह रहेको छ, यो तपाईँ हामी माझ आइसकेको छ। आज भने यस्ता सर्जक जो शारीरिक रूपमा हामीले हेर्दा जस्तो अवस्था देख्छौँ उहाँको, मानसिक रूपमा भने उहाँ चौगुना हामीभन्दा अगाडि हुनुहुन्छ। यस्ता सर्जकहरूको सम्मानका लागि हामी सबैले मिलेर एकचोटि हामी उहाँलाई नमन गर्न चाहन्छौँ र सम्पूर्ण एसपी एन्टरटेनमेन्टको यो युट्युब परिवार च्यानलका सम्पूर्ण सदस्यहरू उहाँप्रति नतमस्तक भएर नमन गर्न चाहन्छौँ। मैले आजको कार्यक्रम सुरुमा मेरो आफ्नै सृजनाबाट उठान गरेँ गजल। आज भने म उनै सर्जक जसको बारेमा मैले छोटो चर्चा गरेँ उहाँका केही सृजनाहरू पढ्न चाहन्छु र उहाँको यो एउटा पछिल्लो प्रकाशित कृति आएको छ जुनकिरी, र यसमा सवाल जवाफहरूको गजल सङ्ग्रह रहेको छ। विभिन्न व्यक्तित्वहरूका सवाल छन् भने जवाफ पनि गजलमै रहेका छन् र यो सम्पूर्ण श्रेय र सम्पूर्ण यो कृतिका जुन सृजनाहरू छन्, सर्जकहरू छन्, उहाँहरूप्रति म सम्मान व्यक्त गर्न चाहन्छु। तर आज विशेष भने म माया भट्टराईलाई नै अगाडि सारेर यो जुनकिरीबाट केही सृजनाहरू तपाईहरुलाई पस्कन चाहन्छु। आउनुहोस् दर्शक महानुभाव, अब ढिला नगरिकन लागौँ उहाँका केही गजल र केही सृजनाहरू सुन्नतर्फ। र म पहिलो सृजना सवाल अनि त्यस पछाडि जवाफ सहित म पहिलो र दोस्रो सृजना यहाँ पस्कन चाहे। आउनुहोस्। सुसेली हाली बोलाउँदा नसुने झैँ गर्छौ तिमी, सुसेली हाली बोलाउँदा नसुने झैँ गर्छौ तिमी, छेउमा आई बस्न खोज्दा शर्माउँछौ, शर्माउँदै सर्छौ तिमी। सुसेली हाली बोलाउँदा नसुने झैँ गर्छौ तिमी, छेउमा आई बस्न खोज्दा शर्माउँदै सर्छौ तिमी। ओठ राम्रो आँखा राम्रो, ओठ राम्रो आँखा राम्रो, बोली झनै मिठो, ओठ राम्रो आँखा राम्रो, बोली झनै मिठो, दुनियाँको नजरमा आँखा मलाई तर्छौ तिमी, छेउमा आई बस्न खोज्दा शर्माउँदै सर्छौ तिमी। आहा, कति मिठो। म तेस्रो शेरमा आइपुगेको छु। सवाल, तिमी बिनाको जिन्दगी अपुरो भए झैँ लाग्छ, तिमी बिनाको जिन्दगी अपुरो भए झैँ लाग्छ, यादहरूले सताउँदा खै त सामु पर्छौ तिमी, दुनियाँको नजरमा आँखा तर्काई मलाई तर्छौ तिमी। तिम्रो लागि यो जीवन सम्हालेर राखेको छु, तिम्रो लागि यो जीवन सम्हालेर राखेको छु, तिम्रो लागि यो जीवन सम्हालेर राखेको छु, यो दिलमा परी बनी कहिले चाहिँ झर्छौ तिमी, यो दिलमा परी बनी कहिले चाहिँ झर्छौ तिमी, प्रेमको बगैँचामा मधुर मुस्कान छोड्ने तिमी, प्रेमको बगैँचामा मधुर मुस्कान छोड्ने तिमी, चन्द्रमाको रूपले कहिले ज्योति छर्छौ तिमी, सुसेली हाली बोलाउँदा नसुने झैँ गर्छौ तिमी, छेउमा आई बस्न खोज्दा शर्माउँदै सर्छौ तिमी। यो सवाल राख्नु भएको थियो हाम्रा सर्जक हुनुहुन्छ बैरागी माइलो पेन्सिल्भेनियाबाट, केशव बैरागी माइलो पेन्सिल्भेनियाबाट। अब उहाँको जवाफ हाम्रा सर्जक, आजकी सर्जक जो हुनुहुन्छ माया भट्टराई, उहाँले दिनुभएको जवाफ सुनौ, कस्तो छ त यो जवाफ। दिनदिनै मलाई भेट्न आउँछौ र त माया बस्यो, दिनदिनै मलाई भेट्न आउँछौ र त माया बस्यो, हाट बजारतिर घुम्न बोलाउँछौ र त माया बस्यो। आहा, गाई चराउन वनमा जाँदा, गाई चराउन वनमा जाँदा तिमी कृष्ण बन्छौ, गाई चराउन वनमा जाँदा तिमी कृष्ण बन्छौ, अनि मलाई राधा बनाउँछौ र त माया बस्यो।
हाट बजारतिर घुम्न बोलाउँछौ र त माया बस्यो। कुनै कुरा कहिलेकाहीँ, कुनै कुरा कहिलेकाहीँ झुटो बोल्दा मैले, कुनै कुरा कहिलेकाहीँ झुटो बोल्दा मैले, तिमीले मायाले हप्काउँछौ र त माया बस्यो, अनि मलाई राधा बनाउँछौ र त माया बस्यो। कहिलेकाहीँ एकान्तमा बस्दा मैले दिएको, कहिलेकाहीँ एकान्तमा बस्दा मैले दिएको मायाको चिनो गिटार बजाउँछौ र त माया बस्यो। जिन्दगीमा धेरै ठक्कर, जिन्दगीमा धेरै ठक्कर खाएर वैराग्य लागे पनि, जिन्दगीमा धेरै ठक्कर खाएर वैराग्य लागे पनि, बैरागीले मायालाई मन पराउँछौ र त माया बस्यो। बैरागीले मायालाई मन पराउँछौ र त माया बस्यो। दिन दिनै मलाई भेट्न आउँछौ र त माया बस्यो। हाट बजारतिर घुम्न बोलाउँछौ र त माया बस्यो। आहा, क्या मिठो जवाफ दिनुभएको छ हाम्रा केशव बैरागी माइलाज्यूलाई। उहाँको सवाललाई साँच्ची नै उहाँको जवाफ सुनेर हाम्रा बैरागी माइला पनि पक्कै गदगद हुनुभयो नै होला। हामीले यो महसुस गरेका छौँ, सुन्दा पढ्दै मात्र पनि महसुस गरेका छौँ। वास्तविक रूपमा माया प्रीतिका कुरा गर्ने हो भने साँच्ची नै जीवन सुन्दर छ, तर कहिलेकाहीँ तिनै मायाहरूले पीडा पनि दिन्छन्। यो जीवनको यथार्थ भोगाई हो। त्यसकारणले गर्दाखेरि तपाईँ हामीले जति सक्छौँ हाँसेर जिउने प्रयास गरौँ। माया भट्टराईका यी मिठा मिठा सृजनाहरू र उहाँकै कृतिबाट लेखिएका कृतिमा लेखिएका केही सृजनाहरू म यहाँहरूलाई सुनाउँदैछु। अब भने लागौँ अर्को सृजना जो सवाल राख्नु भएको छ आजकी सर्जक माया भट्टराईले, र उहाँको सवाल सुनौँ र जवाफ हामी कसको आउनेछ यो केही क्षणपछि हामी थाहा पाउने नै छौँ। खोइ बाबा भन्दै नानीहरू सोध्छन् तर फर्की आउनुहोस्। खोइ बाबा भन्दै नानीहरू सोध्छन् घर फर्की आउनुहोस्। आँगनको डिलमा बसेर खोज्छन् घर फर्की आउनुहोस्। बाबा आमा सोध्छन् खोइ छोरो, बाबा आमा सोध्छन् खोइ छोरो भनी जवाफ के दिनु। ओसिलो मुडो चुल्लोमा ठोस्छन् घर फर्की आउनुहोस्। आँगनको डिलमा बसेर खोज्छन् घर फर्की आउनुहोस्। पसले दाइले चाडबाड भन्छन्, पसले दाइले चाडबाड भन्छन् उधारो दिँदैनन्। पसले दाइले चाडबाड भन्छन् उधारो दिँदैनन्। यही बेला पारी यिनी मौका छोप्छन् घर फर्की आउनुहोस्। यही बेला पारी यिनी मौका छोप्छन् घर फर्की आउनुहोस्। पोहोर सालको ऋण सबै, पोहोर सालको ऋण सबै खै भन्दै साउ घरमा आउँदैछन्। पोहोर सालको ऋण खै भन्दै साउ घरमा आउँदैछन्। आएर बालाई सबै रिस पोख्छन् घर फर्की आउनुहोस्। आँगनको डिलमा बसेर खोज्छन् घर फर्की आउनुहोस्। हे मेरा प्यारा, हे मेरा प्यारा, मनका धनी भएर सधैँ रमाउला सबै माझ। हे मेरा प्यारा, मनका धनी भएर सधैँ रमाउला सबै माझ। सपनाको मल जोड्नेले जोड्छन् घर फर्की आऊ। सपनाको मल जोड्नेले जोड्छन् घर फर्की आऊ। यो सवाल राख्नु भएको थियो आजकी सर्जक माया भट्टराई। यति मिठो सवाल राखिएको छ, परदेशीका प्यारालाई घर फर्की आउनुहोस् भनेर उहाँले आग्रह गर्नुभएको छ। कति पीडा यस्ता छन् घर घरमा, परदेशीका छन् आफन्तहरू, आफ्नाहरू, जीवन सङ्गिनीहरू परदेशीका हुन्छन्। यता घरमा घर टार्नको लागि निकै कठिन भएको अवस्था हुन्छ। अनि त्यो कठिन अवस्थामा साउलाई कुनै कुराहरू माग्न गयो, उसले उधारो दिन्न भन्छ, अनि दियो भने पनि घरमा चाँडै नै उसलाई ताकेदार गर्नका लागि आइरहन्छन्। यस्ता परिस्थितिहरू हामीका धेरै छन्, भोग्नु परेको स्थिति छ। त्यसैले त उहाँ सवाल राख्दै भन्नुहुन्छ, हे प्यारा, तपाईँ घर फर्की आउनुहोस्। आदरणीय दर्शक महानुभाव, आज हामी आजकी सर्जक माया भट्टराईको कृतिबाट, जुनकिरीबाट हामीले केही सृजनाहरू पस्किरहेका छौँ। यो जुनकिरी यहाँहरूले पनि हेर्न पढ्न सक्नुहुन्छ। साँच्चीकै मिठा सृजनाहरू यहाँ पस्किएका छन्। अब कार्यक्रमको हामी निर्धारित समयको अन्त्यतिर आइसकेका छौँ, तर त्योभन्दा अगाडि म जवाफ जुन सवाल राख्नुभएको छ, जवाफ दिनुभएको छ डिल्लु चम्लगाई, हाल सिन्सिनाटी ओहायोमा हुनुहुन्छ। उहाँको यो जवाफलाई पनि म तपाईँहरूमा आज सुनाउन चाहन्छु अनि हामी कार्यक्रमबाट बिदा माग्नेछौँ। सुनौ यो उहाँको जवाफ। आएर याद सोधेका होलान् केही हुन्न सोध्न देऊ, आएर याद सोधेका होलान् केही हुन्न सोध्न देऊ, लुका मारी खेल्दै खोजेका होलान् भइगो खोज्न देऊ। सक्दिन आउन यो साल घर बाबालाई भनिदिनु, सक्दिन आउन यो साल घर बाबालाई भनिदिनु, आमालाई सधैँ ओसिलो मुडो चुल्होमा ठोस्न देऊ, लुका मारी खेल्दै खोजेका होलान् भइगो खोज्न देऊ। मान्छेको नियत यस्तै हो प्यारी, मान्छेको नियत यस्तै हो प्यारी, के गर्नु गरिबले, लाएर आँखा जाँदैन केही पापीलाई छोप्न देऊ, लुकामारी खेल्दै खोजेका होलान् भइगो खोज्न देऊ, आमालाई सधैँ ओसिलो मुडो चुलोमा ठोस्न देऊ। साउलाई भन्देऊ चाँडै आउँछु ऋण चुक्ता गर्नलाई, अलि अलि रिस पोखेर जान्छन् भइगो पोख्न देऊ, लाहेर आँखा जाँदैन कोही पापीलाई छोप्न देऊ। मनकी धनी हे मेरी माया, मनकी धनी हे मेरी माया, घर छिट्टै आउनेछु, मनकी धनी हे मेरी माया, घर छिट्टै आउनेछु, हे मेरी प्यारी अलिकति धन हातमा जोड्न देऊ, आएर याद सोधेका होलान् केही हुन्न सोध्न देऊ, लुका मारी खेल्दै खोजेका होलान् भइगो खोज्न देऊ। आहा, यति मिठो जवाफ दिनुभएको छ आफ्नी प्यारीलाई सम्झाउँदै, तिमी खोज्न देऊ, याद आयो होला, सायद म परदेशीको धेरै भयो, याद आयो होला, खोज्न देऊ नानीहरूलाई, यसरी जवाफ दिनुहुन्छ। साउहरू आउँदै गर्छन्, केही समय त रिसाउलान्, तर म चाँडै आउँछु, मलाई अलिकति मात्र भए पनि धन जोड्न देऊ, म यो पक्कै पनि ऋण चुक्ता गर्नेछु। यस्ता सवाल जवाफ दिएर आफ्नै सङ्गिनीलाई सम्झाउनुहुन्छ डिल्लु चम्लगाई अथवा डिल्लु चम्लगाईले माया भट्टराई आजकी सर्जक, जो विशेष हामीले उहाँको बारेमा चाहिँ श्रृङ्खला उठायौँ, उहाँलाई यसरी सवाल जवाफ दिएर उहाँले सान्त्वना दिँदै हुनुहुन्छ। यसका साथै यहाँहरूलाई जति सुन्यो त्यति मजा पक्कै आउँछ। साहित्यिक कार्यक्रम न हो, भाषा हो, मनका वेदनाहरू पोखिन्छन्, मनका भावनाहरू पोखिन्छन्, ती वेदनाहरूसँगै हरेक अनुभवहरू जोडिएका हुन्छन्, ती अनुभवहरू यहाँहरू माझ आउँछन्, सुनिरहँ जस्तो पक्कै लाग्छ। तर पनि तपाईँ ढुक्क हुनुहोस्, हामी हरेक हप्ता यस्तै यस्तै मिठा सृजनाहरू लिएर भने अवश्य आउनेछौँ। आजको कार्यक्रमबाट प्राविधिक रूपमा सहयोग पुर्याउने भाइ दयाराम घिमिरे लगायत सिङ्गो एचपी इन्टरटेनमेन्टको यो परिवारलाई बिदा दिनुहोला। हवस् त, नमस्ते।